नमस्कार, म गायक सन्तोष दाहाल आज फेरि पनि कार्यक्रम प्रस्तोताको रूपमा केही बेर प्रस्तुत हुँदैछु। आज तपाईहरुले हाम्रो स्क्रिनमा देखिसक्नु भएको छ एउटा छुट्टै खालको कार्यक्रम को विषयमा केही जानौं बुझौं भन्ने उद्देश्यले हामी यहाँ आएका छौं। अब यो के रहेछ यो विषयमा उहाँसँग हामी केही बेर कुरा गर्ने नै छौं। चाहिँ पदम भुवनेश्वरी वृद्ध सेवाश्रम मा चाहिँ हामी आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ भवानी कोइराला। हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। नमस्कार।
चाहिँ के अरे अब यो पदम भुवनेश्वरी वृद्ध सेवाश्रम, म सिधै चाहिँ विषयवस्तुमा गएँ सिस्टर। यो खास सुरुदेखि यसको पृष्ठभूमि अलिकति चाहिँ छ्याङ्ग सबैले बुझ्ने गरी चाहिँ सारांशमा अथवा कसरी हुन्छ अलिकति सरल तरिकाले सबैले बुझ्ने गरी यो विषयमा बताइदिनुहोस् न।
देखिराख्नु भएको छ यहाँनिर 2055 सालमा हाम्रो स्थापना भएको हो र निरन्तर त्यही बेलादेखि अहिलेसम्म निरन्तर यस वृद्धाश्रमले अनाथ अशक्त ज्येष्ठ नागरिकहरूको निःशुल्क सेवा प्रदान गरिराखेको छ र यसको स्थापना गर्नुहुने हाम्रो आदरणीय स्वर्गीय बाबा पछाडि वासुदेव शरण कोइराला
हजुर। वासुदेव कोइराला, वासुदेव शरण कोइराला।
हजुर हजुर, उहाँ र उहाँको धर्मपत्नी मन्जु कोइरालाबाट उहाँहरूले यो 8 कट्ठा जग्गा र अघि मैले हजुरलाई देखाएँ भवन, त्यो सहित दान गर्नुभएको हो। त्यसपछि हामीले सबै मिलेर स्थानीय सरकारदेखि लिएर अहिले त अब सङ्घीय सरकार सबैको सहयोगमा हामीले अरू भवनहरू पनि बनायौँ।
हजुर।
स्थानीय दाताहरू जो अहिले हामी जहाँ बसिरहेका छौँ यो पनि साईरामहरूले गर्नुभएको हो। उतापट्टि कृषि विकास बैङ्कले जो बनाइदिएको अघि मैले देखाएँ होइन, प्रतीक्षालय। यहाँसम्म आउँदाखेरि हामीलाई विभिन्न व्यक्तिहरू राज्य स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारसम्म र माननीयज्यूहरूको पनि, जस्तै बेची लुङ्गेलीज्यूले अलिकति सहयोग गरेर 5 लाखमा सुरुवात गर्नुभएको थियो। प्रकाशमान जो मन्त्री स्थानीय हुँदाखेरि उहाँले सुरुवात गरेर हामीलाई त्यो अगाडि देखाएको भवन सुरुवात भएको थियो। भनेपछि यहाँसम्म आइपुग्दाखेरि सबैको साथ सहयोगले त अहिले जग्गा पनि हामीले थप्यौँ र हाम्रो यहाँ 12-15 कट्ठा जग्गा पनि छ। र हालसम्म उहाँ नै बाबाले नै धेरै वर्ष अध्यक्ष भएर सञ्चालन गर्नुभयो र उहाँको हात कामेर बिरामी भएको अवस्थामा कार्यभार मलाई दिनुभएको थियो। र त्यसपछि
बुवाले जुन स्थितिमा चलाउनु भएको थियो तपाईँले निरन्तरता आजको दिनसम्म दिइ नै रहनु भएको छ हैन?
हजुर अब मैले चाहिँ वृद्धाश्रममा 56 माघदेखि सेवा गरेँ। 57 साल जेठ 6 गते मैले घरमा छोडेर यसैलाई नै घर भनेर निरन्तर आजसम्म आफूलाई संस्थाको एउटा सेवकको रूपमा होइन, मलाई यहाँ सबै हजुर मलाई यहाँ सबैजना बुवा आमाहरूले नानी भन्नुहुन्छ र म नानी नै भएर बस्न चाहन्छु।
पुण्य काम।
किनभने नानी सबैको के हुँदो रहेछ भने आफूभन्दा ठुलो सम्बोधन गर्यो भनेदेखि मान्छेलाई भन्न कतिपय कुराहरू अड लाग्छ, भन्न सकिँदैन, त्यो नहोस् भनेर सबै बुवा आमाहरूको अहिले अब 60 जना हुनुहुन्छ, हामीले 100 भन्दा बढीलाई आफन्तकोमा पुनर्स्थापन गरेर जिम्मा लगाइसक्यौँ। र जति अहिले 72 जना बित्नुभयो, 71 जनालाई मैले दागबत्ती दिएँ। अब बाबालाई त अब दादा हामी गएर हामीले उसमा धरानमा ऊ गऱ्यौँ भनेदेखि कस्तो हुँदो रहेछ भने सबैको साथ सहयोग सपोर्ट मलाई अस्ति जस्तो लाग्छ यहाँ आएको, अब आज यत्रो वर्ष भइसक्यो होइन, निरन्तर सेवामा नै छु। उहाँहरू बिरामी हुँदा हस्पिटलदेखि लिएर खुवाउनु पियाउनु, अघि हजुरहरूले फोन गर्दाखेरि पनि म बुवा आमाहरूको दसैँको लुगा किन्यो, आदि किन्यो, बाबाको बितेर नभए पनि कपडाहरू त दिउँ, खाना लाउन त भइहाल्छ भनेर गरेको, आदि किनेपछि फेरि अर्को बा बित्नुभयो। अब हाम्रो संस्थाको नियम के छ भने उहाँको 13 दिनको काम नसके त गर्ने भएन, त्यो भित्रमा दसैँ पऱ्यो भएर हामीले फेरि त्यो बाँडेका थिएनौँ, बाँकी रह्यो फेरि किन्यौँ। भनेपछि के हुन्छ भने यस्तो सामाजिक सङ्घ संस्थामा जति पनि साथ सहयोगको बेलामा पनि एउटा कमिटी जुन कार्य समितिले सहयोग गरिराख्नु भएको छ, अहिले पनि मसँग हुनुभएका कार्य समिति साथीहरूको साथ सहयोग, स्थानीय व्यक्ति र विभिन्न सहृदयदाता भन्छु म। र अहिले त एकजना महान व्यक्ति जो यो वृद्धाश्रमको भगवानको रूपमा मैले लिएको छु, कृष्णा हाम्रो चौधरी हुनुहुन्छ।
हजुर।
उहाँले हामीलाई खाद्यान्न सहयोग जुन गरिराख्नु भएको छ, भोजनको सपोर्ट गर्नुभएको छ। के हुँदो रहेछ भने यो सेवामा सबैको साथ सहयोग सपोर्ट नभइकन एक्लै कहिले पनि सम्भव हुँदैन। म त एउटा निमित्त मात्रै हो। बाबा मम्मीले दान गर्नुभयो र मैले बच्चैदेखि, अब म त बच्चै भन्छु नि, 11 पढ्दै 11को इक्जाम सकेर आएको होइन, त्यो बेलादेखि अहिलेसम्म मैले निरन्तर सेवामा नै छु।
हजुर। अहिले यहाँ टोटल सङ्ख्या कतिजना हुनुहुन्छ भन्नुभयो ठ्याक्कै आजको दिनमा
आजको दिनमा हाम्रो 60जना हुनुहुन्थ्यो।
सम्म भन्नु? 60।
60जनामा अहिले 2जना बित्नुभयो, अहिले 58जना हुनुहुन्छ र 2जना फेरि आउनलाई ऊ भइसक्यो। हजुर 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 हजुर
जे होस् महिला पुरुष बच्चा सबै गरेर 60जना आज 2जना जानु घट्नुभयो भने चाहिँ 58जना हुनुहुन्छ। अनि यहाँ कुन हिसाबले तपाईँहरूले चाहिँ जस्तै अब 60जना हुनुभयो, 2जना आउँदै हुनुहुन्छ भन्नुभयो, उहाँहरू आएपछि कसरी इन्भल्भ गराउनुहुन्छ यहाँ तपाईँले?
हजुर। अनि यस्तो हुन्छ, जस्तै अब हाम्रो त अहिले के छ भने धरानको 2जना बुवा आमा हुनुहुन्थ्यो, उहाँहरू भत्ता लिन जानुभएको, उहाँहरूको ठाउँमा अर्को बुवा आमा दुःख पाएको आउनुभयो, हामीले राखेको थियौँ।
ए
उहाँहरू फोन गरिराख्नु भएको छ हामी कहिले उ गर्ने भनेर।
जस्तै उहाँहरू आउँदाखेरि जस्तै नाम लेखेर जस्तै के चार्जहरू बुझाएर बस्नुपर्छ कि तपाईँहरूले?
हजुर, ठाउँ छैन अहिले हाम्रो, निःशुल्क हो, निःशुल्क निःशुल्क।
निःशुल्क हो। निःशुल्क भनेपछि त अनि जो कोही तपाईँहरूको जस्तै अब मानिलिउँ धेरैजना म पनि बस्छु म पनि बस्छु भनेर कोही आयो भने के हुन्छ?
हजुर हजुर हजुर। अनि यस्तो छ, हाम्रो चाहिँ यहाँ के छ भने जम्मा हामीले राख्न सक्ने कोटा भनेको 40-45 हो। अहिले यो हाम्रो 60जना भनेको म्याक्सिमम हो।
ए म्याक्सिमम् भयो जस।
हामीले बाहिर पनि सुताएका छौँ, भित्र पनि सुताएका छौँ, ठाउँ नै छैन अहिले।
ए भनेपछि तपाईँको यहाँ अट्नेसम्म तपाईँहरूले जो कोही एउटा नेपाली हुनु पर्यो, वृद्ध वृद्धा अथवा असहाय हुनु पर्यो होइन?
हजुर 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 हजुर, कोही नभएको केही नभएको होइन, वृद्ध वृद्ध। अब पहिले चाहिँ हाम्रो कुनै पनि यो मान्छे पाल्ने संस्था नभएको भएर सिडिओ कार्यालयले, सिडिओ साहबहरूले चाहिँ भवानीजी ल राखौँ, ल बाबालाई पनि फोन गरेर त्यस्तो बरु विधान चेन्ज गरेर गरौँ भनेर हामीले त्यो बेलामा अनाथ अशक्त भनेर पहिले वृद्ध सेवाश्रम थियो, पछि सेवाश्रम भनेर त्यो सेवा भन्ने शब्दले चाहिँ सबै परित्यक्त महिलाहरूलाई पनि हामीले राख्यौँ। अहिले चाहिँ मानव सेवा आश्रम पनि खोलेको छ, बालगृह पनि छ। त्यसले गर्दा हामी सम्बन्धित ठाउँमा बालक भए त्यहाँ पठाइदिने होइन। अब जो त्यस्तो खालको हुनुहुन्छ अर्को मानव सेवा आश्रममा, यहाँ चाहिँ अब ज्येष्ठ मात्रै हो। अब आगामी दिनमा चाहिँ हजुर राखिसकेलाई त उ गर्न मिलेन, यो घरै हो।
ए ज्येष्ठ। ए भनेपछि तपाईँले यो त एकदम चाहिँ धेरै पुण्यको काम, यो काम भनेको त चाहिँ होइन जो कोहीले गर्न पनि सक्दैन, जो कोहीलाई यो जुर्नु पनि पर्छ होइन। यो पुण्यको काम, यो यहाँभन्दा पुण्यको काम चाहिँ अब होइन देखिँदैन। यो के अरे कस्तो अनुभूति भइरहेको छ तपाईँलाई चाहिँ जस्तै अब यो गरिरहनु भएको छ होइन, कहिलेकाहीँ त ठिक ठिक काममा आए जस्तो लाग्छ कि होइन, कस्तो एउटा महसुस कस्तो हुन्छ तपाईँलाई? बिहान 4 बजे उठ्नु पर्यो, कति बजी उठ्नुहुन्छ?
कस्तो हुन्छ? हजुर हजुर हजुर, कहिले 3 बजे कहिले 4 बजे।
4 बजे उठ्नु, राति 10 बजीसम्म तपाईँ चाहिँ यसैमा निरन्तर।
हजुर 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 रेगुलर। हजुर, यस्तो हुँदो रहेछ। अब यसमा चाहिँ कोही न कोही एउटा माध्यम त हुनै पर्यो, म माध्यम भएँ। यो त हामीले राज्यलाई सघाएको हो नि त, तर राज्यले बुझिदिएन क्या।
होइन, राज्यको विषयमा म आउँदै थिएँ होइन, तपाईँको अब त्यो राज्यले चाहिँ दिने होइन,
हजुर हजुर हजुर, त्यसमा दुःख लाग्छ भन्नु खोजेँ क्या। अब मलाई सेवा गर्न अत्यन्तै आनन्द लाग्छ, तपाईँ अघि मैले भने होइन।
होइन तपाईँले राज्यको कुरो ल्याइहाल्नुभयो होइन, राज्यले चाहिँ यहाँ राज्यको आँखा चाहिँ परेको छ कि छैन?
हजुर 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 हजुर, नपऱ्यो भनौँ भने 57 सालमै यो हाम्रो चाहिँ मध्यमाञ्चलको नमुना भनेर त्यो बेलामा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय भन्ने थियो। अहिले ज्येष्ठ नागरिक भयो, त्यो बेला महिला बालबालिका मन्त्रालय भनेर थियो होइन। अब यो हाम्रो स्थानीय सरकार थिएन होइन, त्यो बेलामा उहाँ सिंहदरबारबाटै मध्यमाञ्चलको नमुना भनेर घोषणा यसलाई गर्यो। बजेट चाहिँ अब मन्त्री कस्तो हुन्छ बजेट अन्त्य लग्यो नमुना भनेर त्यो बेलामा घोषणा गरे त्यतिखेर होइन।
मध्यमाञ्चलकै नमुना
राज्यले घोषणा गरेर 75,000 बढी रकम हामीलाई प्रोत्साहित गर्न दिएको पनि थियो
राज्य भन्नाले यो जुन प्रदेशबाट चाहिँ ए सङ्घबाट, अनि अहिले प्रदेश भइसके पछाडि प्रदेशबाट चाहिँ केही
होइन, सङ्घबाट। त्यो बेलामा अब त उयो प्रदेशहरू थिएन नि त। प्रदेशले पनि मैले अघि हजुरलाई देखाएँ यो बाटोको यो भवन जो भवन सुरुवात त्यहीँबाट भएको हो होइन।
सहयोग भएको छ
बिचमा अलिकति बजेट फ्रिज भएर टेन्सन पनि भयो।
व्यक्तिहरूले प्रदेशबाट जे होस् प्रदेशले केही दिने दिएको छ,
हजुर, हाम्रो वीरेन्द्र मन्त्री हुँदाखेरि उहाँले छुट्याउनु भएको थियो।
अनि व्यक्तिहरूबाट पनि त्यस्तो केही छ कि छैन?
हजुर, व्यक्तिबाटै त यहाँसम्म भएको छ, जो सहृदय दाता भने नि मैले, जसले जन्मदिन यहाँ आएर मनाइदिनुहुन्छ।
हजुर हजुर। ए भनेपछि प्रदेश र सङ्घभन्दा पनि व्यक्तिबाट बेसी?
कस्तो हुन्छ भने यो चाहिँ के हुन्छ भने राज्यले गर्ने भनेको आफ्नो दायित्व जुन उसले सम्झेर सहभागिता उनीहरूको छ, तर जति हुनुपर्ने राज्यको त्यति धेरै आँखा पुग्न सकेको छैन।
नभएको चाहिँ होइन, सबैको सहभागिता छ होइन। अहिले अब स्थानीय सरकार भएपछि वडादेखि लिएर नगरदेखि लिएर प्रदेश सङ्घ, अब भन्छ नि बर्खाको पानी जस्तो, हजुरले पहिले बाबाले भेट्दा बाबाले भन्नुभएको थियो होला होइन।
भन्नुभएको छ।
यो चाहिँ कस्तो भनेदेखि अब नगरले प्रदेशले उसले गरिहाल्छ, उसले गरिहाल्छ, उसले गरिहाल्छ।
होइन, बुवाले त मलाई के भन्नुभएको थियो भने अहिले एउटा कुरो सम्झेँ मैले, यो सानो चाहिँ सोच सानो दुःखले मैले यो सञ्चालन गरेको छैन, बाहिरबाट हेर्दा देख्नेले के बुझ्छ मलाई थाहा छैन बाबु, यो मैले सानो सोचाइले र सानो चाहिँ दुःखले गरिरहेको छुइनँ भन्नुहुन्थ्यो उहाँले।
हजुर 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 हजुर
एउटै लाइनमा मलाई अझै के धेरै कुराहरू छ अब यहाँ अहिले होइन उहाँलाई सम्झना आइहाल्यो।
हजुर
अनि यो त्यति बेला उहाँको प्रत्येक शब्दमा चाहिँ देखिन्थ्यो, शब्दको चाहिँ त्यो भनौँ न स्ट्रगल सङ्घर्ष त्यहाँ चाहिँ हुनुपर्ने कुराहरू सबै उहाँको चाहिँ अनुहारले बताउँथ्यो।
हजुर।
तर पनि एकदम चाहिँ उहाँ त चाहिँ के अरे जस्तो सुकै समस्यासँग पनि झेलेर हिँड्ने मान्छे भएको हुनाले होइन, जो कोहीले यो काम गर्न सक्दैन, जो कोहीले यो काम गर्न चाहेर पनि जान्नु पर्यो यसको होइन सबै कुराहरू। अब आजसम्म अझ कति भयो बुवा खस्नुभएको?
बाबा भदौ 3 गते बित्नु भयो हो।
भदौ 3 गते, आज एक महिनाको सेरोफेरोमा, एक महिनाको वरिपरि आज हामी छौँ।
अस्ति 45 हाम्रो हजुर टिकाको भोलि हजुर हजुर होइन अब 2 महिनाको सम्म हजुर 45 बिहे हामीले सकेर अहिले अब हजुर
ए दुई महिना सरी। भनेपछि बुवाको सिधै कार्यभार त के तपाईँले अहिले जुन बुवाकै स्पिडमा ल्याइरहनु भएको छ, यो त चान्चुने कुरो होइन नि त, यो सानो कुरो होइन नि त, यो त हामीलाई एकदम तपाईँप्रति हामी एकदम आभारी पनि छौँ होइन। अब चाहिँ के अरे यसरी एकजना चाहिँ स्ट्रगल गरेर एकजना लेडिज मान्छे होइन, यो त धेरै ठुलो पुण्यको काम मैले भनिहालेँ। अब राष्ट्रको चाहिँ राज्यको आँखा लागोस्, यहाँ लाग्नु नै पर्छ होइन। प्रदेशले पनि जे जति सकेको गरेकै रहेछ, राज्यले पनि गरेको, तर जति गर्नुपर्ने हो त्यति भएन होइन।
त्यति हजुर हजुर हजुर।
व्यक्तिहरूबाट त बिस्तारै भइ नै रहेछ, अब अझै हुने क्रम पनि होला। अब तपाईँले चाहिँ प्रदेशलाई भन्दा पनि राज्यलाई, सङ्घीय राज्यमाथि के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ के गर्दै हुन्थ्यो भन्ने चाहिँ तपाईँको हुन त अब गर्नु त धेरै कुरो गर्दै हुन्थ्यो भन्ने कुरो हुन्छ, लास्टमा आएर पैसा बजेटमै जोडिन्छ होइन। त्यही पनि न्यूनतम यतिसम्म गर्दैदेखि चाहिँ अहिले जुन स्पिडमा गइरहेको छु म अझै यसलाई चाहिँ अझै स्पिडमा चाहिँ अझै लान्थेँ भन्ने चाहिँ न्यूनतम राज्यले सक्ने यति यति चाहिँ गर्दै हुन्थ्यो भन्ने केही छ तपाईँलाई?
राज्यले चाहिँ के गर्नु पर्यो भने जसरी अब यो प्रदेश सङ्घबाट ज्येष्ठ नागरिक भवन भनेर बजेट आयो क्या एकताका, मैले सङ्घदेखि लिएर प्रदेश हामीलाई थाहा छैन भन्यो, बन्यो कहाँ बन्यो थाहा छैन नि त। यो त सुरुवातदेखि स्थापना भएको हो नि, पुरानो वृद्धाश्रम त यही नै हो होइन।
हजुर।
भनेदेखि प्रदेशले पनि नमुना भनेर घोषणा गरिसकेको छ, प्रदेशले पनि, सङ्घले त पहिले नै गरेको हो होइन। नमुना भनेर घोषणा गर्ने त्यो भनेर त उहाँहरूले चाहिँ अरू वृद्धाश्रमहरू अहिले खुलिराखेको देखिरहेका छौँ हामीले, जुन छ त्यसलाई चाहिँ सपोर्ट गर्ने, अब नयाँ चाहिँ खोल्नबाट रोक लगाउने, अनि त्यहाँनिर राम्रो सेवा छ कि छैन उहाँहरूले निगरानी गर्ने, त्यसलाई स्थलगत अवलोकन गर्ने, हेर्ने होइन। र त्यसलाई राज्यले अब जसको कोही छैन त राज्यको दायित्व हो नि त, हामीले त समन्वय अघि नै मैले भने समन्वय हो होइन।
हजुर।
अब हाम्रो अघि देखिहाल्नुभयो भवन अधुरो छ, राज्यले बनाइदिनु पर्यो नि त, अलपत्र छ त्यो होइन, 4 वर्षदेखि अलपत्र छ, बनेको छैन होइन। अब यहाँ बस्ने ठाउँ छैन, आइराख्नु भएको छ, अब हामीलाई ठाउँ नभएर नराखेको हो होइन। अब हाम्रै वृद्धाश्रमको अहिले जो 7 जना जति चाहिँ उहाँहरू घरमै एउटा कपिलासीमा एउटा भाइ भनौँ नि यहाँ बसेको एउटा त्यहाँनिर हुनुहुन्छ, 2 जना एउटा सोमप्रसाद बाजे आनन्द बाजे उता उता हुनुहुन्छ, उहाँहरू यहाँ बसिराखेकै हाम्रो ठाउँ छैन कि अरू राखियो, उहाँहरूको त कोही त कोही त हुनुहुन्छ नि आफन्त, त्यहीँ बसिरहनु भएको होइन।
अब
भनेपछि राज्यले त यसलाई ध्यान दिनु पर्यो नि त होइन, यसलाई सपोर्ट गर्नु पर्यो, भवनहरूको लागि गर्नु पर्यो, खानपिनको लागि गर्नु पर्यो। एउटा व्यक्तिले भनेको त आफ्नो सहृदय आफ्नो मनबाट उहाँहरूले एउटा व्यक्तिगत रूपमा जन्मदिन मनाएर यसलाई सपोर्ट गर्नु, ए ल भवानीजी त्यति 89 केजी हुनुहुन्थ्यो, अहिले त होइन 89 केजी भएको मान्छे घटेर यस्तो भएको जाउँ न भनेर सहानुभूति राखेर आउनु, अथवा आफ्नो पितृको लागि उद्धार हुन्छ भनेर आउनु, जन्मदिन मनाउनु त्यो त छँदैछ होइन। तर राज्यले चाहिँ पूर्ण रूपमा सपोर्ट गर्नु पर्यो क्या। धेरै वृद्धाश्रम पनि थिएन पहिले त,
अहिले धेरैतिर धेरैवटा खुले, अब थिएन।
हजुर हो, तर पहिले त धेरै थिएन नि त। अनि मध्यमाञ्चल राज्यले यसलाई घोषणा गर्ने, अनि अर्को किन खोल्नु पश्चिममा गएर फेरि खोलिदियो, कता गएर खोलिदियो, उत्तरमा गएर खोलिदियो, होइन।
होइन धेरैवटा खोल्नु त राम्रो हो होइन।
अनि मैले त्यो भन्न खोजिनँ। जस्तै हामीले सेवा जहाँ दिन सक्ने बजेट चाहिँ नमुना भनेर यसलाई किन घोषणा गर्यो त? त्यो सालको बजेट त यहाँ आउनु पर्यो नि, यही पैसा किन अन्त गयो त? अब मन्त्री जस्तो त्यस्तै हो नि। त्यसै यो जेनजीको आन्दोलन आयो होइन नि, पहिलो आन्दोलन मैले यहाँ जोडिदिएँ है अलिकति। पहिलो दिनको आन्दोलन के लाग्यो भने सही गरेँ, यो मेरो आन्दोलन मेरै आन्दोलन जस्तो लाग्यो कि म जस्तो यहाँ उकुस मुकुस भएर बसेका थुप्रै रहेछन् जस्तो लाग्यो। तर जहाँ त्यो जुन अबोध बच्चाहरूलाई, एउटा सानो बच्चाहरूलाई चाहिँ जुन राज्यले ऊ गरेर ज्यान गयो अनि दुःख लाग्यो, जुन भोलिपल्ट त तहस नहसै भयो, भोलि त जो आए पनि चाहिन्थ्यो नि त होइन। त्यस्तै यो त्यसै यो अवस्था आएको होइन क्या, यो यस्तै खालकोले गर्दाखेरि मान्छेलाई अब त्यो हामी यहाँ गाउँमा सेवा गरेका छौँ, मैले देखिरहेको छु समाजसेवीहरू करोडौँ निक्लेका छन्, हजारौँजना निक्लेका छन्, ए मैले यति दिएँ भन्ने छन्, उति दिउँ भन्ने छ, हेरिरहेको छु मैले युट्युबहरू है। यो कस्तो हुँदो रहेछ भने होइन, यस्तो हो, मलाई बाबाले भन्नुहुन्थ्यो क्या होइन, बहादुर बाबुका बहादुर बेटी, मैले निकै बहादुर रहेछु भनेर त्यो बेलामा सिडिओ साहबहरू, एसपी साहब अहिले कति हेरिराख्नु भयो होला, उहाँहरू रिटायर भइसक्नुभयो होइन, उहाँहरूले सपोर्ट गर्नुभएको थियो।
तर यहाँ चाहिँ अलिक कमकै आँखा लाग्यो सहयोग गर्नलाई।
अनि फोन गर्दा पछि भवानीजी चिन्नुभयो भन्दा मैले चिनिनँ, थर्काउनु भयो, ए तपाईँ हाम्रो जिल्लाको कि एसपी साहब कि सिडिओ साहब भन्थ्यो क्या। भनेको मतलब बाबाले तिमी बहादुर छौ भन्दा म निकै बहादुर भएर उहाँहरू जस्तो मान्छेलाई आफूभन्दा एउटा राज्य चलाउने मान्छेहरूलाई होइन यसरी गर्नु पर्यो भनेर साथ सहयोग लिएर यहाँसम्म आयो होइन। तर आजसम्म पनि त्यही दुःखकै दिनै छ भनेदेखि अनि हाम्रो मेहनत त राज्यकै लागि गरे हो नि त, जसको कोही छैन त्यसको लागि गरे हो नि त होइन। त्यसले गर्दाखेरि हामीले के देखिरहेका छौँ भने यहाँनिर
तपाईँहरूले राज्यलाई पहल गर्दा चाहिँ जस्तै यो जुन के महिला बालबालिका मन्त्रालय अन्तर्गत पर्छ नि, त्यहाँ चाहिँ के अहिले पछिल्लोचोटि तपाईँहरू पछिल्लोचोटि कहिले जानुभएको थियो?
हजुर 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 होइन यस्तो छ। अब त्यहाँ सुन्नु न, होइन प्रपोजल पेस गर्न गइएको थियो, प्रपोजल पेस गर्न गयो, तर अब त्यहाँ त त्यही सबैलाई थाहा भएको कुरो, प्रपोजल सबै ठाउँमा गएको छ।
त्यहाँ पुग्नु पर्ने होला नि त यहाँको केही के हो त्यही भने मैले।
मेरो अहिले जस्तै मानिलिउँ हाम्रो यो स्थानीय तह नि सबै नगरपालिकामा हालेको हुन्छ होइन, सबै अब आफ्नो यो वडामा सबैतिर पुगेको हुन्छ होइन, अनि प्रदेशमा पनि मागेको हुन्छ, सङ्घमा नि मागेको हुन्छ। तर अब थुप्रै भयो, त्यो बेलामा सङ्घबाट आउँथ्यो गर्थ्यो, त्यो अहिले छैन।
तपाईँहरूको काम हुन्छ पर्खिनुहोस् भनेर उहाँहरूले आश्वासन दिनुहुन्छ होला होइन?
अब गाह्रो छ धेरै कुरा, नेगेटिभ कुरा किन गर्नु। अब राज्यमा एउटा तरल अवस्था छ अहिले त होइन,
होइन होइन, त्यो प्रोसेसमा जानु पनि अब किनभने प्रोसेसमा बसेको छ र चाहिँ
हामी प्रोसेसमै छौँ, हाम्रो पहुँच पुगेन, मैले यति भन्छु, पहुँच पुगेन।
होइन पहुँच नपुग्ने भन्ने भन्दा पनि अब राज्यले चाहिँ अलिकति कानमा तेल हालेर बसिदियो तपाईँहरूको प्रपोजललाई, यो चुरो कुरो होइन।
हजुर हजुर
अब छिटो राज्यले चाहिँ होइन अब यो यहाँभन्दा पुण्यको काम मैले चाहिँ अब होइन धेरै ठाउँमा गएर यहाँभन्दा पुण्यको काम मैले चाहिँ देखेको छैन, किनभने सबै घुमेर हेरेँ होइन।
हजुर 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 हजुर
अब चाहिँ किनभने यो अब यसमा के अरे वृद्ध सेवाश्रम भनेको अब यो भनेको त एकदम यहाँभन्दा पुण्यको काम म देखिनँ।
हजुर
हेर्नु त यहाँ कस्ता कस्ता मान्छेहरू हुनुहुन्छ, कतिजनालाई तपाईँले खुवाएर होइन कति सेवा गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर
अब यो चाहिँ अब राज्यले सुनिदियोस् होइन। अब राज्यको सही ठाउँमा चाहिँ उहाँले कहाँ कहाँ प्रपोजलहरू राख्नु भएको छ, राज्यको पनि अब हामीले भन्दा सजिलो छ होइन, राज्यको पनि नीति हुन्छ, नियम हुन्छ होइन।
हजुर।
अब कहाँ के कसो बजेटका कुरा आउँछन् अब उतापट्टिको पाटो उहाँले, तर जे होस् छिटो राज्यको चाहिँ कानमा तपाईँको कुरो पुगोस्, तपाईँका अड्केर बसेका प्रपोजलहरूले चाहिँ होइन न्याय पाउन् होइन। अब तपाईँको अलिकति फरक प्रसङ्ग, तपाईँको जन्म कहाँ भएको थियो?
मेरो यहाँभन्दा 3 किलोमिटर अलिक परतिरपट्टि सर्लाहीमा, यहाँ हाम्रो जब्दी भन्छन् त्यो बेलामा, अहिले लालबन्दी नै भएको छ होइन।
सर्लाहीमै जन्म। अनि तपाईँ यहाँ यस्तो व्यस्तताको बावजुद चाहिँ जस्तै अब के छ यो पढाइहरू, एजुकेसन कहाँ छोडिदिनु भयो कि पढ्दै हुनुहुन्छ कि?
यस्तो भयो अब हजुर होइन, यस्तो भयो, मैले चाहिँ त्यहाँ जन्मेँ अनि 3 किलोमिटर यतापट्टि फेरि लालबन्दीमा हाम्रो सुरुमै दुईवटा घर थियो, एउटा गाउँमा थियो, हामी पढ्न लालबन्दी बसेका थियौँ होइन।
हजुर,
म लालबन्दीमा बसेर पढेको हो जनज्योतिमा।
जनज्योतिमा।
त्योभन्दा अगाडि पनि फेरि यहाँ हेरिराख्नु भएको छ, मैले धेरैवटा स्कुल पढेको छु, सबै गुरुहरूलाई नमन छ होइन। किनभने म सुरुमा हरिपुर पढेको थिएँ, अलिकति यहाँ मेरो जोडिदिउँ है त फेरि।
भन्नु न।
म त्यो बेलामा यस्तो बिरामी भएँ, सबै गुरुहरूलाई थाहा छ, त्यो बिरामीको कारणले म 2 वर्ष जान नपाएपछि साथीहरू त्यो स्कुल के जाने भनेर फेरि अर्को स्कुल, यस्तो यस्तो हो। त्यसले गर्दाखेरि सबैले लाग्छ यो मेरो साथी हो, यो मेरो साथी हो भन्ने हुन्छ, धेरैले चिन्नुहुन्छ।
तपाईँलाई धेरैले चिन्नुहुन्छ होला।
म लालबन्दीमा नि पढेँ, मलाई त्यहाँ गुरुले भन्नुभएको थियो, ओ यो फर्स्ट डेस्कमा को हो बस्ने, यो केटा मान्छे उता जानु, तपाईँ कहाँ यहाँ लेडिजको लाइनमा बस्यो भनेर त्यतिखेर दुवेदी सर हुनुहुन्थ्यो, उहाँले भोला दुवेदी भन्नु। मैले भने होइन सर म केटी नै हो भने, मेरो त्यो पुरै कपाल गएको थियो कि भर्खर उम्रिएको थियो, बिरामी भएर त्यो टाइफाइड भएर।
ए ए ए
अनि मलाई साह्रै चित्त दुखेर रोएँ क्या होइन, नराम्रो लाग्यो। अनि मेरो दाजुहरूले मलाई सपोर्ट गरेर ए त के चिन्ता गरेर त्यहाँ पढ, त्यहाँ गयो फेरि अर्कोचोटि बिरामी पऱ्यो, अब फेरि कहाँ पढ्ने?
ए त्यो कारणले स्कुल एक्सचेन्ज गरिरहनु भयो।
हजुर हो, अब हरिपुर पनि म पढेको छु, त्यसपछि यहाँ लालबन्दी नै पढेको छु होइन। फेरि पनि मैले मेरै ब्याचको साथीहरूलाई 11मा मैले फेरि उहाँहरू 12 पुग्नु हो, म पछि भेटाएँ मैले होइन। म फेरि उता 11 सकेर यहाँ ब्याच सेकेन्ड इयरमा म यहाँ आएको हो। अनि एकजना चिन्तामणि योगी जो तपाईँहरू सबैले चिन्नुभएको, यो स्कुलमा आउनुभएको थियो, त्यो डाक्टर स्वामी प्रपन्नाचार्य, उहाँहरूको टिम एउटा कार्यक्रममा आउनुभएको थियो, यहाँ आश्रममा बस्नुभएको थियो। मैले उहाँलाई रोटी पकाएर खुवाएको थिएँ। अनि उहाँले भन्नुभयो नानी कति पढ्यो? मैले भने यति पढ्दैछु। ए पढ्नुपर्छ, नपढी हुँदैन, पढिलौ भने यति राम्रो सेवा गरेकी छौ, पढ्न नसकेर यसले यो गुसोरेको भन्छन् तिमीलाई भन्नुभयो। ओहो हो भनेर फेरि मैले अब इक्जाम दिन गयो। अनि यहाँ कोही बित्नुहुन्थ्यो, म त फेरि दागबत्ती दिन जाने। मैले अहिलेसम्म आफैले 71 जनाको दागबत्ती दिइसकेँ
मैले त्यो कुरो सोध्न लागेको थिएँ, आफैले 71 जनाको दागबत्ती दिइसक्नुभयो।
हो, मैले दागबत्ती दिइसकेँ हजुर होइन। भनेपछि अब मलाई त्यो ब्याचलर चाहिँ निकै गाह्रो भयो क्या। अब यहाँ मान्छे बित्ने आउने, त्यो इक्जाम दिन जाँदाखेरि एकदम टेन्सन लाग्थ्यो कि, त्यसरी गऱ्यो। अनि पछि फेरि अर्कोजना के विषयमा गर्नुभयो भने ए शिक्षक हुनुपर्ने, एमएड गरेको भनेको शिक्षक हुनुपर्ने, कसरी यतातिर लाग्नुभयो भने चाहिँ ए भएन भने फेरि मैले सोसियोलोजीमा दिएँ। मैले चाहिँ प्राइभेट आफू पढेर मात्रै इक्जाम दिएँ क्या। त्यसो गरेर मैले सोसियोलोजीमा पनि डिग्री गरेँ, पोलिटिकलमा नि गरेँ, अब यता एमएड गरेँ यहीँ जनज्योतिबाट एमएड, अरू चाहिँ मैले उता जनकपुरबाट गरेँ होइन, मात्रै इक्जाम दिएर गरेँ। भनेपछि मेरो धेरै साथीहरू हुनुहुन्छ कुनै ब्याचको। अब साथीहरू म हुँ भन्दाखेरि अब कोही स्कुलको हुनुभयो होला, कोही कलेजको। अब इक्जाम दिन जाँदा त धेरै हुन्छ होइन। गर्न त तिनवटा विषयमा डिग्री गरेँ, तर मेरो पूर्ण योग्यता चाहिँ छैन, किनभने कागजको पोस्टो मात्रै छ।
होइन होइन,
मैले त्यति धेरै पढ्न सकिनँ भनौँ न, कलेज आएर सिक्ने चाहिँ पाइनँ,
त्यो तपाईँको चाहिँ पास गरिसकेपछि त्यो सुन्नु न, त्यो तपाईँले नपढिकन त पास त पक्कै गर्नु भएन होइन।
पास मात्रै गरेको छु मैले। हजुर हजुर
त्यो पढेर लेखेर पास गरिसकेपछि तपाईँको एजुकेसन त्यहाँ आइसक्यो होइन।
हजुर
अब अहिलेको प्रसङ्ग जस्तै 71 जनाको दागबत्ती दिएँ भन्नुभयो आजको दिनसम्म होइन।
हजुर हजुर हजुर।
यो सुरुमा दागबत्ती दिँदाखेरि तपाईँलाई डर लागेन?
सुरुमा दिँदाखेरि 105 वर्ष कि कति वर्षको आमा हुनुहुन्थ्यो है।
प्राय मैले किन डरको शब्द जोडेँ भने प्राय होइन, अब हाम्रो त हिन्दू समाजमा त जेन्ट्सले पहिले दिइरहेका हुन्छन्, एउटा दुईटा अपवादमा कसै कसैले आफ्नो बुवा आमाको 2 जना 4 जना 5 जनासम्म होइन।
अँ अँ हो हजुर हो एकदमै एकदम एकदमै हो, एकदमै हो, हजुर एकदम एकदम एकदम
मैले तपाईँको 50 ओभर भएको हुनाले सुरुको छेडलाई गरेको, मैले कमले कम मान्छेले दागबत्ती दिएको देखाएको छु कि लेडिजहरूमा।
हो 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 होइन, यस्तो हुँदो रहेछ। त्यो बेलामा चाहिँ कस्तो भयो भन्नुहुन्छ भने म एक आफै बिरामी हुँदा हुँदा गरेको हुनाले नै मैले यो सेवातिर ध्यान दिएँ होइन।
कस्तो हो त्यो?
मलाई अशक्त हुँदाखेरि कसैले गर्दा कति हुँदो रहेछ भने मेरो आमाले मात्रै मलाई बुझेर भयो।
मैले सुरुको पहिलोचोटि दोस्रोचोटिको सोधेको।
हो हो
अब त तपाईँ जब 71मा आउनुभयो नि, अब त तपाईँले जति दागबत्ती दिने मान्छे खोज्नुपर्छ होला भोलि चाहिँ के अरे होइन, सम्बन्धित निकायमा बसेर गर्ने बाहेक एभरेज पब्लिकमा 71 जना भने त यो त ख्यालख्याल कुरो होइन नि।
हो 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 हजुर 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 हो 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 हो। अनि कस्तो भयो भन्नुहुन्छ भने मलाई चाहिँ त्यहाँ लास देख्दाखेरि मलाई यहाँ उँधै उँधै हुन्थ्यो क्या, घरमा हुँदाखेरि जिम्मेवारी हुँदो रहेछ क्या होइन। अनि पहिलो आमा बित्नु भयो, खुब रोएँ। अनि मलाई नि अब त्यो ट्र्याक्टर चढेर जानुपर्ने है, लेडिज मान्छे बागमती पुग्नु पऱ्यो होइन। त्यो बेलाको पीडा तपाईँलाई थाहा छ नि त, बागमती देखिहाल्नु भयो होइन, बागमती होइन।
मेरो त घरै बागमती त,
अनि पारी फेरि पारी लगेको होइन।
मेरो चाहिँ वारी हो घर।
अनि कस्तो भयो भने मैले चाहिँ सुरुमा त्यो आमालाई दागबत्ती दिइसकेपछि अहिलेको जस्तो टेलिफोन उयोहरू त थिएन, मलाई यति क्या मैले निकै ठुलो काम गरेँ, म कसलाई सुनौ कसलाई सुनौ क्या त्यस्तो होइन।
दागबत्ती दिएको।
दागबत्ती दिइसकेपछि मैले ठुलो काम गरेँ, बाफ्रे मैले त के के न गरेँ यो धरतीमा भने जस्तो एकदमै क्या मलाई त्यति आनन्द लाग्यो होइन, मैले ठुलो काम गरेँ जस्तो।
अब होइन, मैले बुझ्न चाहेको कुरो बुझेँ यो होइन। अब 71 र जस्तो लेटेस्ट पछिल्लो दिन त त्यो पछिल्लोचोटि दिँदाको अनुभव के छ अहिले भन्नु त?
हजुर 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 हजुर। होइन यस्तो अब यो पछिल्लो त अब यस्तै यही दसैँकै बेलामा पऱ्यो होइन, एउटा बा बित्नुभयो।
यस्तो अब मैले भन्न खोजेको फर्स्टचोटिमा अलिकति तपाईँलाई अड भन्ने हो। अब आज त तपाईँ मैले अघि नै भने नेपालमै तपाईँले जस्तो एकजना लेडिजले दागबत्ती दिएको 70 ओभर भनेको होइन, मैले देखेको सम्बन्धित ठाउँमा बाहेक एभरेज पब्लिकमा 70 ओभर दागबत्ती दिने मान्छे हुनुहुन्छ होला अरू पनि, तर औँलामा गनेर हुनुहुन्छ होला के।
अहिले त म आफै अशक्त भनौँ न अब त। हजुर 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 हजुर। के छ भने एउटा त्यो बच्चामा त्यतिखेर, तर त्यो धेरै वर्षको हुनाले अब कान्तिपुरमा अमन दाईहरूले सायद कसैले निकाल्नु भएको थियो त्यो बेलामा क्या, पहिलोचोटि उदाहरणमा त झनै ए यस्तो पनि भन्ने भयो होइन।
ए
त्यो बेलामा एउटा नौलो पनि हुन्थ्यो होइन।
हजुर
र पछि करिब करिब 30वटा लाससम्म म रोको रोइ हुन्थेँ क्या, रुँदै जाने। अनि अहिले बितेर जानुभयो एकजना विशाल दाई नवलपुरको, के गरेको यो, के रूप लिएर आएको, म भनिदिउँला लुगा लिनलाई, तपाईँ जानुहोस् भन्नुहुन्थ्यो। म रोको रोइ गर्थेँ। अनि यहाँ अहिले पनि हुनुहुन्छ यहाँ हाम्रो ऋषभ अङ्कल होइन, उहाँले भन्नुभयो नानी यो के गरेको, के लासलाई अँगालो मारेर रोरो भएछ, तिमी त छोरो हो, खोइ अब बाँसहरू ल्याउनु परेन, लुगा ल्याउनु परेन।
हजुर।
उहाँले पनि अब त्यो जब बित्नुहुन्छ मलाई उहाँहरूको शब्दहरू याद आउँछ क्या होइन। र अहिले चाहिँ अब जिम्मेवारी बोध भयो, अब त्यो उहाँहरूलाई कसरी हुन्छ छिटो गर्न पाए हुन्थ्यो। यहाँ त अब यति धेरै ज्येष्ठ नागरिक अब सबै थरीको हुनुहुन्छ, अशक्तदेखि लिएर औषधि खानुपर्नेहरू हुनुहुन्छ, छिटोभन्दा छिटो गर्न पाएदेखि उहाँ हुन्थ्यो भन्ने खालको एउटा जिम्मेवारी बोध हुन्छ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ मरेर जाने रहेछ। हामीले यस्तो यति मान्छेले घमण्ड गरेर यति धेरै अहिले आफूलाई जुन गरिरहेको छ नि, अहिले आफूलाई एकदम सो गरिरहेको अवस्था छ कि म हेरिरहेको हुन्छु। हुन त
तपाईँको चाहिँ बिचमा मैले कुरा काटे जस्तो हो, यो जिन्दगी चाहिँ भनेको अब जिन्दगीलाई कसैले सङ्घर्ष भन्छन्, कसैले के भन्छन्, कसैले परिस्थिति भन्छन् होइन।
हजुर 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 हजुर
अब तपाईँले अलिकति फरक तरिकाको जिन्दगी भोगेको मान्छे तपाईँ होइन, अनि त्यो हुनाले चाहिँ जिन्दगी तपाईँको विचारमा चाहिँ जिन्दगी, मान्छेको जिन्दगी के रहेछ?
जिन्दगी त अवसर हो, अवसर हो, अवसर हो।
अवसर हो।
यसलाई त हामीले म्याक्सिमम् सदुपयोग गर्नुपर्छ क्या, धेरैभन्दा धेरै हामीले छोटो छ समय होइन, यो हामीले पाएको जुन जीवन छ यो महत्त्वपूर्ण छ, उत्कृष्ट जीवन हो नि त मानव जीवन। हामीले त सबै बुझ्न सक्छौँ नि, हामीले बुझ पचाउँछौँ होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ जो जहाँ हुनुहुन्छ है, कुनै काम सानो ठुलो हुँदैन होइन। एउटा परिवारमा जसले बुवा आमा हजुरबा हजुरआमा सम्हाल्छ नि, भोलि यस्तो वृद्धाश्रम खोल्नु पर्दैन, म त्यही अनुरोध गर्छु होइन।
अब एउटा कुरो अहिले छुट्न सक्छ, मैले सम्झिहालेँ होइन।
मैले हजुरलाई यसैमा जोडिहालेँ। हजुर हजुर
जस्तै तपाईँको यो चाहिँ अब पदम भुवनेश्वरी वृद्ध सेवाश्रममा कोही इच्छुक दाताहरूले केही सहयोग गर्छु, म पनि के रहेछ बुझ्छु होइन, गर्छु भनेर चाहिँ जस्तै अब यो हाम्रो च्यानल हेरिरहनु हुनेहरूले चाहिँ होइन, त्यस्तो तपाईँको अब यसमा सहयोग गर्छु, केही गर्छु, बुझ्छु के रहेछ भनेर चाहिँ भन्नु भने अब के छ यसमा तपाईँले आफ्नो चाहिँ ठेगाना?
हजुर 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 हाम्रो चाहिँ अब हजुर ए हजुर
हुन त अब तपाईँको फोन नम्बर हामी उसमा स्क्रिनमा कतै राखिदिउँला, तपाईँले भन्न पनि सक्नुहुन्छ होइन।
हजुर
यहाँ सहयोग गर्ने इच्छुकहरूले चाहिँ अब तपाईँको यो कहाँ छ, के छ, यहाँ लेखेको पनि छ।
मैले उहाँहरूलाई सर्वप्रथम हार्दिक नमन भन्छु र उहाँहरूलाई स्वागत गर्न चाहन्छु जसले सहयोग गर्न चाहनुहुन्छ। हाम्रो अधुरो भवन छ देख्नुभयो, कोही स्वर्गीय बुवा आमा त्यस्तो कहाँ मैले सहयोग गरौँ भन्ने लाग्दाखेरि बुवा आमाको नाम लेखेर कोठा गर्न सक्यो, सहयोग बनाउन सक्यो। होइन म वृद्धाश्रमको अक्षय कोषमा सहयोग गर्छु भन्दाखेरि त्यसको ब्याज मात्रै चलाउने हाम्रो त्यो अक्षय कोष छ। म आफैबाट सुरुवात गरेको, अहिले हामीसँग 20 लाख जति रकम छ त्यसमा होइन। त्यसमा सपोर्ट गर्न सक्नुहुन्छ उहाँहरूले। होइन मैले चाहिँ आफ्नै नाममा छुट्टै अक्षय कोष खोलेर त्यो ब्याज चाहिँ त्यहाँ जाने पार्छु भन्न त्यो पनि सक्यो होइन।
जस इच्छुक चाहिँ महानुभावहरूले जस्तै तपाईँको नम्बर हामी स्क्रिनमा राखिदिउँला, फोन नम्बर, सिधै फोन सम्पर्क गरेर पनि उहाँसँग चाहिँ जोडिन सक्नुहुनेछ।
हजुर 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 एकदम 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 हजुर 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 दुई सरलाई हजुर हजुर यो चाहिँ नवलपुर चोकबाट 2 किलोमिटर हजुर सदरमुकाम जाने
अब यो चाहिँ लालबन्दी नगरपालिका 2 जुटपानी सर्लाही हो यसको स्थान चाहिँ। अब चाहिँ इच्छुकहरूले हाम्रो नवलपुर चोकबाट 2 किलोमिटर दक्षिणतर्फ, सर्लाही जिल्लाको नवलपुर चोकबाट 2 किलोमिटर दक्षिणतर्फ आउँदा दाहिने हात साइडमा
मलङ्गवा जाने हो, दाहिने हात साइडमा नवजीवनको स्कुलको पहिलो बाटो छोडेर दोस्रो बाटोमा हाम्रो बोर्डै छ होइन।
दोस्रो बाटो
यहाँ आउन चाहने हुनेले, जन्मदिन मनाउन चाहने हुनेहरूले, जसरी कसैको पितृ बित्नु भएको छ श्राद्धको अवसरमा खुवाउन चाहनुहुनेहरूले र अक्षय कोषमा अथवा भवन बनाएर अथवा कुनै पनि छुट्टै जे गर्न चाहनुहुन्छ, केही गर्न नसके आएर टेकिदिएर हेरेर सल्लाह सुझाव दिँदा पनि ठुलो हुन्छ।
हुन्छ। कोही जोडिन चाहनुहुँदा हाम्रो चाहिँ स्क्रिनमा नम्बर फोन गरेर जोडिन सक्नुहुनेछ।
हजुर हजुर हजुर
अब हामी आज अलिकति तपाईँको व्यस्तता आयो, अहिले पनि अब तपाईँको यहाँ खोजी भइरहेछ होइन, हामीले तपाईँलाई चाहिँ डिस्टर्ब गरिदियौँ आएर होइन।
हजुर, हो हो, हजुर, होइन, एकदम एकदम हजुरको साथ
हामीले पनि किनभने अब केही बुझौँ यहाँ, अब थुप्रै बुवा हुँदा म आएको थिएँ होइन, धेरै वर्ष भइसकेको थियो।
हजुर हजुर,
आज चाहिँ आउनु त भनेर हाम्रो यताबाट आउँदा बाटो पनि यो पऱ्यो होइन, तपाईँसँग भेट भयो।
हो हो हो,
हामी तपाईँको कामप्रति हामी आभारी छौँ होइन। यो कसैले जो कोहीले गर्न नसक्ने काम तपाईँले गरिरहनु भएको छ, मैले देखेको चाहिँ होइन। अब यसको लागि हामी आभारी छौँ फेरि पनि होइन। अब अलि आज फेरि आउँदा आउँदै हाम्रो साँझ पनि पऱ्यो, फेरि केही समय पछाडि हामी आउनेछौँ। इच्छुक दाताहरूले चाहिँ सहयोग गरिदिनु हुन हामी सबैसँग विनम्र अनुरोध पनि गर्दछौँ। यस चाहिँ पदम भुवनेश्वरी वृद्ध सेवाश्रमलाई जे जतिले गरिरहनु भएको छ निरन्तरता सकेसम्म दिइरहनु होला, नयाँ इच्छुकहरूले पनि सहयोग गरिदिनु होला भन्दै अब हामी यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो आज चाहिँ भवानी कोइराला। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, हामी अब बिदा हुन्छौँ। नमस्कार। केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस्।
सर्वप्रथम त अब म एक्लै केही पनि होइन, म एउटा माध्यम हो, तपाईँहरूकै साथ सहयोग सपोर्ट, तपाईँहरूकै छोरी जे सम्झिनुहुन्छ म। अनि र आज जुन यो यस च्यानलले जुन तपाईँहरूले आज मलाई यो अवसर दिएर यहाँ भएका कुराहरू बाहिर जुन हजुरहरूले गर्ने जुन मौका दिनुभयो, यो च्यानल लगायत हजुरहरूलाई पनि हार्दिक हार्दिक आभार प्रकट गर्दै हामी सम्पूर्ण यो वृद्ध आश्रम कार्य समिति परिवार, अब आदरणीय संरक्षक बाबा बिते पनि मम्मी हुनुहुन्छ मन्जु कोइराला र 60 जना बुवा आमाको तर्फबाट हजुरहरूलाई म एउटा माध्यम हो, उहाँहरूको नानी हो म। र यस च्यानलको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँ कार्यरत सम्पूर्ण कर्मचारीहरूप्रति हार्दिक हार्दिक आभार र सम्पूर्णलाई हार्दिक नमन।